सुशासन, उत्तरदायित्व, जवाफदायिताको आधार, भ्रष्टाचार, व्यथिति, ढिला सुस्तीप्रति हाम्रो प्रतिकार। दर्शकवृन्द सम्पूर्णमा नमस्कार। तपाईँहरू यति बेला हेरिराख्नु भएको छ फरक दृष्टि। आज शिक्षक आन्दोलनको 25 दिन पुगिसकेको छ। यति बेला हामी सडकमा उत्रिराखेका छौँ। शिक्षकहरूको मागका बारेमा उहाँहरूले निरन्तर आवाज उठाइराख्नु भएको छ। यसै विषयमा शिक्षकहरूसँग नै उहाँहरूसँगकै आवाजबाट कुराकानी सुन्नेछौँ, तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
सरकारमै केही नियत छ कि भन्ने हामीलाई लागेको छ। यो आन्दोलन लम्बाइरहँदा सरकारले हाम्रो काम, हाम्रो जुन माग मुद्दा नसुनिरहँदा यता हाम्रा सामुदायिक विद्यालयका बालबच्चाहरू अन्यत्र जान्छन्, त्यसैले सामुदायिक विद्यालय धराशायी हुन्छ भन्ने त्यो खालको नियत सरकारमै छ कि भन्ने हामीलाई आशंका लागिरहेको छ। यद्यपि हामी चिन्तित छौँ। हामी अहिलेको जुन एउटा यो क्षति छ, बच्चाहरूमा अहिले पढाइ नभएको क्षति छ, हामीले वर्षे बिदामा, हामीले दसैँ बिदामा यो क्षतिपूर्ति पक्कै पनि गर्नेछौँ। जे होस्, हामी बालबच्चाहरूको पढाइ हामीले बिग्रन दिँदैनौँ। उहाँहरूलाई जे जति अहिले क्षति भएको छ क्षतिको पूरण हामी चाहिँ गर्नेछौँ। यो माग मुद्दा, हाम्रो आन्दोलन केवल शिक्षकको नितान्त व्यक्तिगत मात्रै होइन, सार्वजनिक शिक्षा सुधारको निम्ति, शिक्षाको सुशासनको निम्ति र समग्र शिक्षामा रहेका व्यथिति अन्त्यको निम्ति हामी लडिरहेका हौँ। त्यसैले हामी अत्यन्त ऊर्जाका साथ, केही दिन ढिलो भए पनि हामी ऊर्जाका साथ आउनेछौँ। सरकारले शिक्षालाई जसरी हेरेको छ त्यो हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ। शिक्षा बन्यो भने देश बन्छ, शिक्षित मान्छेलाई सम्मान गर्ने परिपाटीको विकास भयो भने देश बन्छ।
सर नमस्कार, हजुरको परिचय?
हजुर नमस्कार, म हिराबहादुर गाहा मगर, स्याङ्जा ध्रुवज्योति माध्यमिक विद्यालयको प्रधानाध्यापक।
25 दिन भयो सडकमा उत्रिनु भएको, अझै पनि माग सुनाइ भएको छैन, माग नलिई हामी जाँदैनौँ भनिराख्नु भएको छ।
हजुर,
कहिलेसम्म बस्ने त अब यो सडकमा?
हाम्रो माग मुद्दा जबसम्म सम्बोधन हुँदैन हामी बस्छौँ भनेर प्रण गरेका छौँ। हामी आन्दोलनमा उत्रिँदा, हामी आन्दोलनमा होमिँदा हामी यो कसम खाएका छौँ, सरकारले शिक्षकहरूको माग मुद्दा सम्बोधन नगरेसम्म हामी सडक तताउनेछौँ, सडकमा बस्नेछौँ भनेर हामी त्यो प्रणका साथ हामी आएका छौँ।
हजुर,
तसर्थ हामीलाई कुनै यहाँ बस्न भनेर हामीलाई त्यस्तो बेर भएको छैन, हामी थाकेका छैनौँ, हाम्रो थकान अझ पनि आएको छैन।
शिक्षा मन्त्री विद्या भट्टराईको पद नै खुस्काइदिनु भयो।
दबाब त हामी सरकारलाई दिया हो। यद्यपि शिक्षा मन्त्रीज्यू सकारात्मक हुनुहुन्थ्यो, पहिलेको शिक्षा मन्त्रीज्यू, उहाँले शिक्षकहरूको माग मुद्दा सम्बोधन गर्नुपर्छ, बजेट अलि ठुलो भोल्युममा लागे पनि अन्य क्षेत्रबाट केही बजेट कटौती गरेर भए पनि शिक्षकको माग मुद्दा सम्बोधन गर्नुपर्छ भनेर सकारात्मक ढङ्गले डिल गरिरहनु भएको थियो। यद्यपि उहाँलाई केही अप्ठ्यारो पऱ्यो होला, उहाँले राजीनामा दिनुभयो। यद्यपि हाम्रो नियत त्यो होइन कि शिक्षा मन्त्रीले राजीनामा दिउन् अथवा शिक्षा मन्त्रीको पद हामीले खुस्काउँ भन्ने हाम्रो त्यो चाहिँ नियत होइन।
यति बेला त अभिभावकले तपाईँलाई त गाली गरिराख्नु भएको छ यस अर्थमा कि ए शिक्षकहरू सडकमा बस्ने, हाजिर गर्ने, तलब पाकिहाल्छ, मेरा बालबच्चाहरूको चाहिँ बिजोग बनाइदिनु भयो, पढाइमा अन्धकार छाउनतर्फ लाग्यो भनेर कराइराख्नु भएको छ त के भन्नुहुन्छ अब?
हजुर, हामी अत्यन्त चिन्तित छौँ, संवेदनशील छौँ। हामीलाई आज 25औं दिनसम्म यो आन्दोलन गरिरहनुपर्छ भन्ने हामीले सुरुमा लागेको थिएन। सरकारले समयमै हाम्रो माग मुद्दा सम्बोधन गर्छ र हामी स्कुल फर्कनेछौँ, हाम्रा बालबच्चाहरू हामीले भर्ना गर्नेछौँ, बालबच्चाहरूलाई हाम्रो नयाँ सेसनको सुरुवात गर्नेछौँ भन्ने हामीलाई लागेको थियो। यद्यपि सरकारमै केही नियत छ कि भन्ने हामीलाई लागेको छ। यो आन्दोलन लम्बाइरहँदा सरकारले हाम्रो काम, हाम्रो जुन माग मुद्दा नसुनिरहँदा यता हाम्रा सामुदायिक विद्यालयका बालबच्चाहरू अन्यत्र जान्छन्, त्यसैले सामुदायिक विद्यालय धराशायी हुन्छ भन्ने त्यो खालको नियत सरकारमै छ कि भन्ने हामीलाई आशंका लागिरहेको छ। यद्यपि हामी चिन्तित छौँ। हामी अहिलेको जुन एउटा यो क्षति छ, बच्चाहरूमा अहिले पढाइ नभएको क्षति छ, हामीले वर्षे बिदामा, हामीले दसैँ बिदामा यो क्षतिपूर्ति पक्कै पनि गर्नेछौँ। जे होस्, हामी बालबच्चाहरूको पढाइ हामीले बिग्रन दिँदैनौँ। उहाँहरूलाई जे जति अहिले क्षति भएको छ क्षतिको पूरण हामी चाहिँ गर्नेछौँ।
यो अहिले त सरकारकै विशाल भट्टराई तपाईँहरूको शिक्षक आन्दोलनमा चाहिँ एकबद्धता जनाउनको लागि आउनुभएको थियो। उहाँसँग मैले भेटेर अन्तर्वार्ता गरेँ, उहाँसँग मैले कुराकानी गरिरहँदाखेरि चाहिँ शिक्षकहरू चाहिँ यो राजनीतिक कारणले गर्दाखेरि हुनसक्छ, राजनीतिक कारणले अब अघिल्लोचोटि पनि त्यस्तै गर्नुभयो, यसपालि सरकारमा हामी आएका थियौँ अनि हामी आउँदाखेरि मात्रै उहाँहरू सडकमा उत्रिनुहुन्छ भनेर आरोप लाउनु भएको छ त। त्यही हो त, शिक्षकहरू अब यो सरकारलाई नै दबाब दिन आएका हुन् त?
हाम्रो सरकार र नेपाल शिक्षक महासङ्घसँग एकपटक मात्रै, अहिले मात्रै हाम्रो आन्दोलन भएको होइन, सम्झौता भएको होइन। 75 सालमा, 78 सालमा, 80 सालमा त्यो बेला उहाँहरू मात्रै सरकारमा हुनुहुन्थेन नि। सरकारमा पालै पालो सबै नेताहरू, सबै दलहरू सरकारमा पालै पालो हुनुहुन्छ। त्यसैले कुनै दल विशेष सरकारमा आयो भन्दैमा त्यसको प्रतिशोध साध्नको निम्ति हामी आन्दोलनमा आएका होइनौँ। यो नसोच्दा हुन्छ, यो नचिताउँदा हुन्छ, उहाँहरूले त्यो खालको हामीलाई आरोप नलगाउँदा हुन्छ।
तपाईँहरू सडकमै उत्रिरहँदाखेरि नै आज 25 दिन पुगेको छ। प्रधानमन्त्रीज्यू कहिले विदेश भ्रमण त आज मात्रै पनि लुम्बिनी पुग्नु भएको छ। तपाईँहरू चाहिँ सडकको सडकमै हुनुहुन्छ त? दूरकै हिसाबमा हेर्ने हो भने दरबार पनि थोरै छ, यहाँबाट थोरै मात्रामा पुगिन्छ संसद भवन। यो दुईटा दूरीकै हिसाबमा नसुनेकै हो त भनेर त शिक्षकको आवाज 25 दिनसम्म आइपुग्दाखेरि पनि
सरकारले अलिकति व्यवस्था गरेकै हो। सरकारले वास्ता गर्थ्यो भने, सरकारले सकारात्मक रूपमा सुरुमै लिन्थ्यो भने यत्रो दिन लाग्ने थिएन। सरकारले अहिले हेरिरहँदा बल्ल केही रचनात्मक अलिकति सकारात्मक ढङ्गले हेर्छ कि भन्ने हामीलाई लागेको छ। केही दिनमा आज शिक्षक महासङ्घसँग शिक्षक महासङ्घ सरकारको वार्ता भएको छ, केही सकारात्मक केही सङ्केत चाहिँ देखिएको छ।
वार्ता पनि भयो।
यद्यपि हाम्रो नेताहरूले सबै कुरा ओपनमा ल्याउनु भएको छैन, यद्यपि सकारात्मक दिशातर्फ अगाडि बढिरहेको छ। विगतमा 25औं दिनदेखि हामी यसरी आन्दोलनमा होमिरहँदा सरकारले त्यो बेला नै सकारात्मक रूपमा हेरिदिएको भए यति लामो हुने थिएन। अहिले आएर केही सकारात्मक भइरहेको छ, अलिकति सङ्केत हामी पाएका छौँ। जहाँसम्म यो आन्दोलन अब धेरै दिन लम्बिने छैन भन्ने हामीलाई लागेको छ।
तपाईँको विद्यालयमा चाहिँ कतिजना विद्यार्थीहरू हुनुहुन्छ?
मेरो विद्यालयमा करिब करिब 350 विद्यार्थीहरू हुनुहुन्छ। ती विद्यार्थीहरूलाई मैले सूक्ष्म ढङ्गले हामी हाम्रो माग मुद्दाको निम्ति हामी सरकारसँग लडिरहेका छौँ। यो माग मुद्दा हाम्रो आन्दोलन केवल शिक्षकको नितान्त व्यक्तिगत मात्रै होइन, सार्वजनिक शिक्षा सुधारको निम्ति, शिक्षाको सुशासनको निम्ति र समग्र शिक्षामा रहेका व्यथिति अन्त्यको निम्ति हामी लडिरहेका हौँ। त्यसैले हामी अत्यन्त ऊर्जाका साथ, केही दिन ढिलो भए पनि हामी ऊर्जाका साथ आउनेछौँ। तपाईँहरूलाई हामीले अपूर्ण भएको जुन एउटा क्षति, जुन क्षति छ त्यो क्षतिको हामीले पक्कै पनि पछि पुरा गर्नेछौँ। हामीले बर्खे विधा लगायत विभिन्न विधाहरू कट्टी गरेर भए पनि हामीले पढाउनेछौँ भनेर मैले बच्चाहरूलाई त्यो सम्झाइरहेको छु। यद्यपि म यहाँ काठमाडौँमा छु र पनि अनलाइन मार्फत म विद्यार्थीसँग सम्पर्कमा चाहिँ रहिरहेको छु।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा नेपाल सरकारले शिक्षालाई जसरी हेरेको छ त्यो हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ। शिक्षा बन्यो भने देश बन्छ, शिक्षित मान्छेलाई सम्मान गर्ने परिपाटीको विकास भयो भने देश बन्छ। त्यसैले शिक्षा बन्नको निम्ति सबै खाले देशको सबै खाले संरचना राम्रोसँग एउटा सुचारू हुनुको निम्ति बन्नको निम्ति शिक्षा बन्नुपर्छ। शिक्षामा सकारात्मक दृष्टि सबै लाउनुपर्छ। त्यसैले यो अहिलेको हाम्रो शैक्षिक आन्दोलनमा सकारात्मक दृष्टिले सरकारले हेरेर हाम्रो माग मुद्दा सम्बोधन गरेर शिक्षालाई अत्यन्त राम्रो ढङ्गले अगाडि बढाउनुपर्छ। शिक्षाको जुन एउटा अहिले सार्वजनिक शिक्षा छ, सामुदायिक शिक्षा छ, यो शिक्षालाई हामीले अत्यन्त राम्रो ढङ्गले अगाडि बढाउनको निम्ति सबभन्दा पहिला शिक्षकहरूले उठाएको माग मुद्दा सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, तपाईँहरूको माग छिटै सरकारले सुन्नुहोस्, हाम्रो पनि शुभकामना छ, जायज मागहरू।
धन्यवाद यो विचारको लागि, यो विचार दिने एउटा अवसर प्रदान गर्नुभयो, यसको लागि हार्दिक धन्यवाद यहाँलाई।
ओके, धन्यवाद, धन्यवाद।